दिदी नमस्ते।
नमस्ते।
दिदीको नाम के हो?
दिलमाया।
दिलमाया हो।
हजुर।
तपाईँको छोरी हो उहाँ चाहिँ?
हजुर, छोरी।
अनि यता छोरा है?
हजुर, छोरा यो कान्छो छोरा।
छोराले के गर्नु लाको?
हजुर, जेठो छोरा पनि छ नि मेरो।
ए हो र?
हजुर।
जेठो छोरा कति वर्षको हुनुहुन्छ?
13 वर्ष भयो।
13 वर्ष भयो है।
हजुर हजुर।
अनि जेठी छोरी चाहिँ?
यो छोरी यसको जन्म दर्तामा थियो भर्खरै।
नै बस्नु।
जन्म दर्ता पनि त्यहाँ स्कुलबाट पनि अलिअलि त्यस्तै उहाँ लिइरहनुहोस् भनेर मैले त्यहाँ लगेर लिएको छु, त्यहाँ छ जन्म दर्ताबाट हेर्नु होला।
ए
तर मलाई पढाइ छैन, मैले यति साल यस्तो भन्नु जान्दैन, तर जन्मन मात्रै जाने, के हो के हो के खै
जन्माउन जान्नुभयो है?
साल जान्दिनँ, पढाइ लेखाइ छैन।
ए तपाईँको उमेर कति भयो?
49 साल हो के र खै कति वर्ष भयो तपाईँहरूले सोध्नु अब यताउति।
ए 49 साले हुनुहुन्छ।
हजुर।
ए अनि तपाईँको श्रीमान हुनुहुन्न र?
मेरो श्रीमान यो कान्छो छोरालाई 1 महिनाको पेटमा छोडेर गएको हो, त्यहाँदेखि घर घुम्ने छैन, अर्को बिहा गर्यो।
हजुर हजुर हजुर। ए अर्को बिहे गर्यो? अनि बिहे गरेर घर आउनु भएको छैन?
आएको छैन।
कहाँ हुनुहुन्छ त बिहे गरेर?
खै कहाँ छ कहाँ, पहिला मान्छे यता पर्वत कता कुस्मा भन्ने ठाउँतिर थियो हो।
हजुर।
त्यहाँदेखि पछि अब मैले बच्चा उयो पानी धारा लिन बेला पनि मलाई कति दुःख थियो, यो पेटमा बच्चा थियो, म रुँदै पानी धारा लिएँ। यो बत्ती पनि हुन्छ कि भन्ने साथले गरी अहिले बत्ती पनि मलाई यस्तो घटना भएको छ। तर त्यहाँदेखि फेरि यो बच्चा जन्मेदेखि बुढाको अनुहार पनि देखेको छैन मैले।
बस नानु, बस बस।
रुन्न भन्दा पनि आँसु आउँछ सर, के गर्ने।
श्रीमान ले छोडेर गएको अहिले कति वर्ष भयो?
7 वर्ष भयो सर, यो सालले त आतैमा लाग्यो।
8 वर्ष भयो है।
हजुर।
एहे अनि छोरा भोकाएर हो यस्तो गरेको?
भोकाएर बिहान तरकारी बनाउने पनि खासै थिएन। अघि देखायो त तपाईँलाई, त्यस्तो चुम्ती परेको आलु मागेर लिएर जाऊ त छोरीले न त्यो देखाम्ला, त्यो बेलुका पकाएर खाम्ला भनेर मागेर लिएको।
ए अहिले आलु मागेर गाउँमा गएर आलु मागेर लिएर आउनुभयो?
हजुर। बच्चालाई स्कुल सार्न गएको, पढाउनु मभन्दा अलिअलि म पहिला जो परिनँ, तर मेरो बच्चा पढाउन् भन्नेको लागि स्कुल सार्न गएको। तर मलाई फेरि एउटा अलिकति मुद्दा पनि लागेको छ क्या सर अहिले।
ए के भयो?
अब बुढा घरमा नआउने अर्काले दमान गरे, त्यहाँदेखि दमान गर्दा बेला मैले फेरि उहाँ केसमा लडेँ, उसले चाहिँ जेल छ, म केसमा हिँड्दैछु म अहिले।
ए अनि घरमा खाने खर्च हुँदैन तपाईँको?
के छैन, खाने खर्च पनि हुँदैन, सासू ससुराले पनि मलाई राम्रो पनि गर्दैनन्। बुढाले राम्रो गर्दछन्, उहाँहरूले पनि राम्रो गर्नुभयो।
हजुर।
बुढाले राम्रो नगरेपछि मलाई राम्रो गरिनन्।
अनि बिहान बच्चाहरूले खाना खाएको होइनन्?
है म यत्रो भात भुटेर उनीहरूलाई यत्रो यत्रो दिएँ, मैले यत्रो खाएर 2 गाँस मात्रै पुगिनँ, 2 गाँस खाएर गएको। अहिले बच्चाले त्यसो गरेछ, तपाईँहरूले देख्नुभयो होला।
ए भोकाएर हो बच्चाहरू?
हजुर।
अनि त्यो नानी ठुलो नानीलाई भोक लागेर हिँड्छ?
पासमा पैसा भएपछि माग्दै थिएँ तल, बिस्कुट दिउ मम्मी भन्दै थिएँ, मेरो पासमा पैसा थिएन, नदिएर आएको।
हजुर। ए त्यही भएर रुँदैछन् बच्चाहरू?
हजुर
ए अनि हेर्नुहोस् त, सबैको आफ्नो श्रीमान हुन्छन्, श्रीमानले आफ्नो छोराछोरी हेर्छन् होइन, स्याहार सुसार गर्छन्, पढाउँछन्।
हजुर
तपाईँको श्रीमानले छोराछोरी पनि हेरेनन्, तपाईँलाई पनि हेरेनन्, कतिको दुःख लाग्छ?
हजुर। एकदम दुःख लाग्छ मलाई त। बुढाको साथ अरूले जस्तै पनि मलाई बुढाले साथ दिए कति हुन्थ्यो भन्न मन लाग्छ, तर बुढाले साथ दिएनन्। तर रुँदा पनि आँसु पनि सिद्धियो। यो बच्चा जन्मिने बेलाबाट रोएर पनि मेरो बुढो ढलिर, म यो बच्चा पेटमा थियो, झारा गर्दा बेला म ढलिर त्यो खेतमा गर्दा बेला होइ छोरीले मम्मी मम्मी भन्दा बल्ल म बाँचेको हो।
श्रीमानले कहिले माया गरेनन्, किन यसरी टाढिए त श्रीमान?
हजुर। खै के भएर ताडियो, उसको दिमागमा थाहा होला, मलाई थाहा छैन।
अनि बच्चाहरूले बाबा खै भनेर भन्दैनन्?
भन्छन् मम्मी बाबा खै भन्छन्, अन्त बाबा खै कहाँ गयो छोरा भनेर भन्छु छोरालाई। यसले त उसको बाबाको अनुहारै देखेको छैन।
यो बाबुले अनुहार देखेको छैन बच्चाको, बाबाको?
हजुर हजुर।
अनि तपाईँले बाबा खै भन्दा के भन्नुहुन्छ त?
खै बाबा कहाँ गएको हो, अब बा मरेको हो बा जिउँदो हो थाहा छैन भन्छु मैले।
ए
के भन्ने यस्तो बच्चालाई, अब यसलाई के भनौँ। यसको जन्मदाता पनि छैन फेरि यो सानोको।
यो बाबुको जन्मदर्ता पनि छैन?
हजुर। मेरो नागरिकता पनि छैन, म कसै ठाउँमा गएर लड्न पनि पान्न मैले।
अनि तपाईँले अब हेर्नुहोस् त, बच्चा बच्चीले भोक लाग्यो भन्दाखेरि के भन्नुहुन्छ त?
के भन्ने, भोक लागेको छ छोराछोरी, यस्तै बसौँ यस्तै सुतौँ, मरे मरौँला बाँचे बाँचौँला भन्छु।
अनि बाबा खै भन्दा के भन्नुहुन्छ त?
बाबा कहिले आउँछन् मम्मी, हाम्रो बाबाले कहिले पैसा कमाएर लिन्छन्, कहिले दुनियाँको बाबाले त चाउचाउ बिस्कुट बोकेर आउँछन्, हाम्रो बाबाले किन आन्नन् भनेर भन्नेलाई नरौ छोराछोरी, हाम्रो भाग्य यस्तै रहेछ, जिन्दगी यस्तै रहेछ भनेर छपक्क सुत्छौँ, उस्तै भोकै सुत्यो भने सुत्छौँ। कहिले मेरो पासमा पैसा हुँदा दिनभरि कमाउँछु, बेलुकामा पासमा पैसा हुँदा एक दुई पोहोर चाउचाउ बिस्कुट लिएर हुन्छ कि भात पकाएर हुन्छ दिन्छु, नहुँदा भोकै सुत्छौँ।
नानु यता हेर त, कापी कलम छ कि छैन नानु? छैन है। ओहो, नरौ नरौ नि न। अनि नानीले बाबालाई धेरै सम्झिन्छन्?
हजुर।
के भनेर सम्झिन्छन्?
भन छोरी भन।
बाबाको याद आउँछ कि आउँदैन नानु? आउँछ। ए बाबा आइदिएको भए हुन्थ्यो भन्ने हुन्छ। सबै बाबाको माया पाउँछन्, सबैले बाबाको काखमा बस्छन्, म पनि बाबाको काखमा बस्न पाए हुन्थ्यो भन्ने हुन्छ नानु। अनि बच्चाहरूले चाहिँ बाबा खोजिरहन्छन् दिदी?
हजुर।
के
ऊ त्यो फोटो हेर्छ, त्यो फोटो हेर्ने बेला हाम्रो बाबा त त्यस्तो छन् मम्मी, किन आउनुहुन्न घर भनेर भन्छन् बच्चाले। अन्त खै के गरौँ अब आन्न आफूले भनेर मैले भन्छु सर, अरू के भन्नु।
ओहो, सबैको बाबा देख्दा आफ्नो बाबा नहुँदा साह्रै मन दुख्छ होला नि होइन?
हजुर त्यही होला के र खै, मलाई पनि त्यस्तै लाग्छ। तर म बच्चा बच्चीलाई, मेरो बच्चालाई म राम्रो गराउँछु भन्न सक्छु, तर गराउन सकिनँ, मेरो पावर भएन, के गरौँ।
अनि कसरी परिवार पाल्नु भएको छ त? के गरेर परिवार पाल्नु भएको छ त तपाईँले?
काम गर्न जान्छु सर, यस्तो मर्नु लागेको भाँचिन लागेको हातले कमाएर लिन्छु। एक दिनमा जम्मा यो हाम्रो गाउँघरमा 300-400 दिन्छन्, 300-400ले एक पोका तेल लिँदा एक पाथी चामल पनि आन्न, बेलुकामा लिन्छन् बिहानमा सकिन्छ, त्यही हो, अरू के गर्ने।